नमस्ते, आज म यहाँहरूमाझ थोरै सानो कुरा लिएर आएँ। आज म मेरो भगवानको दरबार गएको थिएँ पाउ छुनको लागि। उहाँको आज जन्मोत्सव थियो र म लगभग 10 बजे पुगेको थिएँ। 10 बजे पुगेर 1 बजे मैले दर्शन गरेँ। म 4 घन्टा लगभग लाइनमै बसेर दर्शन गरेँ। त्यो लाइनमा मलाई चिन्नेहरूले तिमी लाइन बस्नु पर्दैन, तिमी आऊ, भित्र जाऊ भन्नुभएको थियो। तर मेरो हृदयले र मेरो आत्माले मानेन, किनकि सेतै फुलेको कपाल, सेतै फुलेको मेरा बुजुर्गहरू लाइन बसिरहनु भएको देखेर मैले सकिनँ। त्यसै क्रममा मैले दर्शन गरेर बाहिर निस्किने क्रममा एकजना म राजावादी हो भनेर सडकै फुट्ने गरेर घोक्रो फुटाउने गरेर कराउने चिच्याउने एक महिला त्यहाँ पुग्नु भयो र उहाँले सबैलाई ठेलमेठेल गरेर बाहिर निस्किने ढोकाबाट भित्र जान खोज्दै हुनुहुन्थ्यो। त्यही क्रममा उहाँले मलाई यहाँ चलाइदिनु भयो। मेरो केमोपटमा उहाँको हातले लाग्यो। उहाँले मलाई यसरी ठेल्दाखेरि र मलाई अहिले यो दुखिरहेको छ होइन। र कति बुढो बुबाआमा पनि त्यतिखेर लर्खराउनु भएको थियो, तर उहाँको चाहिँ नि यो रहेनछ। उहाँले सडक मात्रै तताउन जान्नु भएको रहेछ, उहाँ राष्ट्रप्रेमी होइन रहेछ। किनकि राष्ट्रप्रेमीले सेतै फुलेको कपाललाई पहिला प्राथमिकता दिन्छ भन्ने कुरा उहाँलाई ज्ञान रहेनछ। किनकि यदि उहाँ राष्ट्रभक्ति हुनुभएको भए राष्ट्रभक्ति र राजाप्रेमी अनि त्यसपछि राष्ट्रप्रेमीमा सर्वप्रथम पहिला अनुशासन हुन्छ, उहाँहरूसँग धैर्यता हुन्छ। जसले ठेलमेठेल गरेर एकअर्कामा लुछाचुडी गरेर भित्र पस्ने कोसिस गर्नुभएको थियो नि, उहाँहरू सबैजना देखावटी भुकन्ते लुटन्तेहरू हुन्। म ठोक्का गरेर भनिदिन्छु, उहाँहरू लुटन्ते र घुकन्ते भुकन्ते हुन्। सडक चाहिँ नि भ्वाङ पर्ने गरेर कराउन सक्ने मान्छे 2-3 घन्टा लाइन बस्न सक्नुहुन्न थियो। त्यसरी जान सुहाउँछ एउटा तरुनी आइमाईले, उहाँ पनि तरुनी हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, फेरि राम्रीमा महाराम्री तरुनी मान्छे, हट्टाकट्टा मान्छेले त्यसरी ठेलमेठेल गरेर गएको सुहाउँछ? सुहाउँदैन नि होइन। किनकि सबैमा यो अनुरोध गर्छु कि सर्वप्रथम हामी नेपाली हौँ, हामीसँग धैर्यता हुन्छ, हामीसँग अनुशासन छ भन्ने कुरा हामीले मध्यनजर गरेर अगाडि सर्ने र बोल्ने गरौँ। उहाँले गर्दा आज मलाई ज्वरो नै आएको छ र मेरो केमोपट सुन्निएको छ। उहाँले यसरी चलाइदिएर यहाँ यसरी मलाई ढ्याप्पा हानिदिएर होइन, मलाई घच्यारिदिएर उहाँभित्र जान खोज्दै हुनुहुन्थ्यो। धेरै बुढाबुढीलाई पनि उहाँले धकेल्दै हुनुहुन्थ्यो होइन। उहाँ राजावादी होइन, उहाँ घुकन्ती भुकन्ती लुकन्ती हुनुहुँदो रहेछ। उहाँ त मलाई राम्रो लागेको थियो, तर आज उहाँको व्यवहारले मेरो मन दुखेर म आज टिकटकमा यो आवाजहरू निकालेकी हुँ। उहाँको मन दुखाउने उद्देश्यले त हुँदै पनि होइन। यदि हजुरहरू कुनै पनि राष्ट्रवादी राजाप्रेमी हुनुहुन्छ भने सबसे फर्स्ट अनुशासन र धैर्यताको पाठ पढ्ने सिक्ने गर्नुहोस्, यही अनुरोध गर्दछु। र एकअर्कालाई ठेलमेठेल गरेर एकअर्कालाई घचेरेर कुनै पनि फाइदा छैन, त्यहाँ दुर्घटना निम्त्याउन सकिन्छ। तपाईँहरू जस्तो एउटा तरुनी उहरूले त अलिकति बुढाबाढी मान्छेहरूलाई चाहिँ नि झन् व्यवस्थित तरिकाले भित्र राख्नुपर्ने ठाउँमा तपाईँहरू म नै हुँ गरेर म जस्तो ठुलो कोही छैन, म त सडक तताउने सडकमा भुक्ने भनेर जुन तरिकाको अहम र घमण्डले त्यो व्यवहार गर्नुभयो नि त तपाईँले धेरै बिल्कुल गलत गर्नुभयो। तपाईँको सामु पनि म भन्न सक्छु यो कुरा होइन। मलाई भन्न मन थिएन, तर मेरो हृदय रोएको भएर मैले भनेको। मलाई घच्यार्नु भयो, मलाई यो दुख्यो, त्यो मलाई फरक परेन, तर त्यहाँ बुढाबुढी पनि लड्खराउनु भएको थियो लड्नको लागि तपाईँले घच्यार्दाखेरि, त्यही भएर मलाई चित्त दुखेको हो। त्यसको लागि क्षमा चाहन्छु, चित्त दुखाउने उद्देश्य होइन। यति भनेर तपाईँको मती खुस सप्रिने पनि होइन, तपाईँको मती त मैले देखिसकेँ होइन। त्यसैले गर्दा अब आइन्दा बुढाबुढीलाई ध्यान राख्ने गर्नुहोस्। नेपाली हुनुहुन्छ भने नेपाली जस्तै व्यवहार गर्न सिक्नुहोस् है। मल्लजी नमस्ते।